होइन,
सम्पदा तथा पर्यटन विभागले दाइ एकैछिन है, मैले दाइलाई भनेको थिएँ
म प्रशासन विभागलाई अनुरोध गर्छु त्यो बजेट गएको चाहिँ 81-82 मा दिएको बजेट त्यो मस्यौदा कपी एकचोटि प्राप्त गरौँ।
त्योभन्दा फरकमा सम्पदा तथा पर्यटन समितिले चाहिँ सूचना ननिकालेको र समाचार नदिएको कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
अहिले यहीँ स्पष्ट हुन् कि साथीहरू कन्फ्युजमा हुनुहुन्छ, साथीहरू कन्फ्युजमा हुनुहुन्छ, त्यो साथीहरू कन्फ्युजमा हुनुहुन्छ। त्यो बजेटको मस्यौदा हेर्नु होला, किनभने बजेट त हामीले जस्तो पेस गरेको त्यही पास गरेको हो नि त।
होइन, बजेटको होइन, उहाँले भन्नुभएको चाहिँ समाचार चाहिँ गलत, समाचार चाहिँ गलत होला भन्नुभएको।
भने फसारको त अलगै छ, फसारको त संशोधन गर्नुपर्ने त्यो बाँकी नै छ।
त्यो समाचार गलत हुन
ए त्यो अस्थायी लेखिदिनु, अस्थायी कति दिनसम्म गर्नु ठिक हुन्छ? होइन, खाएर अस्थायी भनेपछि
होइन, दिन तोकेरै गर्नु पर्यो, हप्ता दिन होइन कि 1 2 3 कति दिन हो, दिन तोक्नु पर्यो।
कसको उठ्ने हो त्यसले चाहिँ ताकेता गरेर यहाँ मेयर साहब पनि हुनुहुन्छ, त्यो कुरामा हेर्ने कि नहेर्ने? करोडौँ वर्षको अरब रुपियाँ खर्च गरेर बाटो पिच गरेको छ, त्यो बाटो जति सबै सामान्य खर्चले हुने चिज चाहिँ हाम्रो बाटोहरू ध्वस्त खानेपानीले गरेर राखेको छ भने र त्यो पानी पाइएको छैन भनेको छ फेरि जनताले, त्यहाँ लिकेजमा त्यत्रो पानी चाहिँ गइरहेछ, त्यसको बारेमा चाहिँ हामीले सोच्ने कि नसोच्ने? त्यो कार्यकारीलाई यहाँ बोलाएर इन्सपेक्ट गर्न लिन सकिन्छ कि सकिन्न? हामी सेयर होल्डर हो नि, त्यहाँको केयुकेएलको सेयर होल्डर हुने, पैसा हामीले हालेका छौँ, लगानी गरेका छौँ, दुईटा बोर्ड मेम्बर पठाएका छौँ, त्यो नियुक्तिको चाहिँ अध्यक्षतै यहाँ नगरपालिका बसेको थियो भने हाम्रै संयोजक बस्नु भएको थियो त्यो नियुक्ति गर्दा। आजको दिनसम्म यो काठमाडौँमा हेर्नुहुन्न कि काठमाडौँभन्दा बाहिर बस्नुहुन्छ यहाँको हाकिमहरू? त्यो बाटो त्यत्रो लिकेज भएको छ, कहिले त्यहाँ कुरा गर्नु पर्दैन।
सम्पदा समितिबाट प्रस्ताव भएका प्रस्तावहरू पेश गर्न चाहन्छु।
प्रमुखज्यू मार्फत।
यसमा के कुराहरू राखौँ थप यो सम्पदा विभाग सम्बन्धी भएकोले? सबभन्दा पहिला मलाई अलिकति कन्फ्युज भएको 2080 81-82 को चाहिँ हामी बजेट बनाउँदै गर्दाखेरि विश्व सम्पदा सूची क्षेत्रभित्र पर्ने घर निर्माणको हकमा चाहिँ पहिला बजेट कपी पेस गर्दाखेरि चाहिँ 50% मिना हुने भन्ने उल्लेख थियो। त्यसपछि बजेट पास भयो र बजेट कपी आउँदाखेरि त्यसमा 50% होइन अब 0% पनि छैन भन्ने बेला खाली भएर आइयो त्यो। त्यसपछि विश्व सम्पदा सूचीभित्र पर्ने एकजना नक्सा घर धनीले नक्सा पास गर्न आउँदाखेरि उसले 100% तिर्नुपर्ने अवस्था देखियो त्यो। त्यसपछि त्यही निर्णयको हक सँगसँगै हामीले वडा नम्बर 5 को चाहिँ क्षेत्रलाई पनि विश्व सम्पदा सूचीमा राख्नलाई चाहिँ प्रक्रिया अगाडि बढाउने भन्ने निर्णयहरू केही छलफल भएको थियो। त्यही अनुसारले प्रक्रिया अगाडि बढ्यो र अनि त्यसपछि गएको चाहिँ अब 2 हप्ता 3 हप्ता अगाडिको एउटा सामाजिक एउटा चाहिँ समाचारमा चाहिँ मैले के पढ्न पाएँ भन्दाखेरि विभागकै अब भनाइलाई आधार मानेर विश्व सम्पदा सूचीभित्र पर्न साथै अब यो फलाना फलाना क्षेत्रका चाहिँ घरहरू निर्माण गर्दाखेरि 90% सम्म दस्तुर मिना पनि पाउने र अन्य विभिन्न सेवा सुविधाहरू पनि पाउने कुराहरू चाहिँ समाचारमा सुन्न पाइयो। त्यसरी यो के भएको हो यो कि साँच्चै नै अब चाहिँ म अलि अचम्म चाहिँ के लाग्यो भने बजेट तर्जुमा समितिमा पनि बसेर बजेटको छलफलमा पनि बसेको र हामीले प्राप्त भएको मस्यौदा पनि हामीले चाहिँ अध्ययन गरेर हेर्दाखेरि 50% मसँग अहिले साइड के तपाईँहरूको पनि मस्यौदा हेर्नु होला, सबै हाम्रो नगरसभाको त्यहाँ त्यो बेला वितरण गरेका डकुमेन्ट पनि हेर्नु होला। प्रिन्ट मिस्टेक भएको भए प्रिन्ट मिस्टेक भएको हो भन्ने हिसाबले चाहिँ सहर विकास मन्त्रालयलाई विभागलाई हामीले भन्नु पर्यो 50% मिना दिने हिसाबले चाहिँ निर्देशन गर्नुपर्छ। होइन अस्ति समाचार अनुसारले भन्ने हो भने 90% मिना दिनुपर्छ भन्ने विभागलाई चाहिँ भन्नु पर्यो। म यहाँ सहर विकास विभागका चाहिँ कोही हुनुहुन्छ भए उहाँले यस विषयमा कस्तो प्रक्रिया अवलम्बन गरिराख्नु भएको छ त्यो एउटा स्पष्ट भयो भने होला, होइन भए चाहिँ यो मस्यौदा अनुसारको यदि जे हामीले चाहिँ बजेट पास गरेको हो, हामीलाई जे डकुमेन्ट चाहिँ त्यो बजेटमा उल्लेख गरेर दिएको हो त्यो अनुसारले हो भए चाहिँ त्यसमा प्रिन्ट मिस्टेक भएको भए प्रिन्ट मिस्टेक अनुसारको 50% चाहिँ उहाँले मिना पाउनुपर्छ भन्ने मेरो मान्यता हो। यस सम्बन्धमा के कस्तो भइ गइरहेको छ विभागीय प्रमुखले स्पष्ट पारिदिनुहुन्छ।
यस विषयमा मैले पनि भर्खरै अध्यक्षज्यूबाट हजुरको जानकारी पाएँ। म यसलाई अध्ययन गरेर हजुरहरू समक्ष पेश गर्छु। म कार्यविधिहरू हेरेर यसमा के कार्यविधिमा के छ।
होइन, मस्यौदा गएको आर्थिक वर्षको चाहिँ हामीले बजेट चाहिँ बनाउँदाखेरि प्रशासन विभागसँग समन्वय गर्नु होला, उहाँसँग कपी त रहन्छ नि। जुन कुरा नगरसभामा पेश गरेको मस्यौदा दिएको बजेट कपीमा जे छ त्यही चिज बजेट पास गरेको हामीले, तर प्रिन्ट मिस्टेक भएर बजेट कपीमा चाहिँ त्यो खाली भएर आयो। आउन साथै तपाईँलाई बाध्य के भयो भने नियममा नभएको चिज तपाईँले गर्न नसक्ने भयो।
किनभने प्रिन्ट मिस्टेक त्यहाँ छुटेको अवस्थामा यदि त्यस्तोको हकमा चाहिँ कार्यपालिकाले हामीले सम्बोधन गरेर या आउन नगरसभामा त्यो प्रस्ताव त गरिदिनु पर्यो, या त अस्ति सूचना आएको हकमा यदि होइन हाँडीगाउँको चाहिँ 90% चाहिँ छुट पाउने भन्ने हिसाबले सूचना आएको भए यदि त्यस्तो किसिमको छलफल भएको भए 90% प्रस्ताव अहिले आउने नगरसभामा पेश हुनुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु।
उहाँहरूले छलफल मात्रै भएको, त्यस्तो केही निर्णय भएको छैन भन्दै हुनुहुन्छ।
होइन, बजेट चाहिँ जस्तो मस्यौदा पेश भएको बजेट त त्यही पास भएको हो नि त, होइन? नगरसभामा 160 जवान 61 जवानलाई त्यो बजेट कपी तपाईँहरूले दिनुभएको छ, त्यसमा 50% छुट भनेर त्यसमा राखेकै छ, प्रिन्ट छ भनेर भन्दाखेरि त्यो जुन बजेट चाहिँ हो हुबहु पास भएको हो नि त बजेट कपी त। या त त्यहाँ चाहिँ संशोधन भनेर त्यो हटाउने प्रस्ताव भएको भए त्यो हामी म स्वीकार गरौँला,
यो अलिकति यसमा मैले प्रश्न पार्नुपर्छ जस्तो लाग्यो होइन। यो अहिले सम्पदा तथा पर्यटन समितिमा यो हामीले चारवटा क्षेत्र तोकेरै अगाडिको भाग जुन फसाद परिवर्तन गर्ने भनेर चाहिँ हामीले जुन कुराहरू गरिराखेका छौँ, त्यो फसाद परिवर्तनको लागि अहिले डिजाइन बन्दै गरेको र त्यो डिजाइनहरू बन्दै गर्दाखेरि त्यो के कस्तो रूपमा उनीहरूलाई त्यो छुट दिने कुरा त्यो विषयमा चाहिँ हुन सक्छ। अरू विषयमा सम्पदा तथा पर्यटन विभागले दाइ एकैछिन है, मैले दाइलाई भनेको थिएँ
होइन? म प्रशासन विभागलाई अनुरोध गर्छु त्यो बजेट गएको चाहिँ 81-82 मा दिएको बजेट त्यो मस्यौदा कपी एकचोटि प्राप्त गरौँ।
त्योभन्दा फरकमा सम्पदा तथा पर्यटन समितिले चाहिँ सूचना ननिकालेको र समाचार नदिएको कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
अहिले यहीँ स्पष्ट हुन् कि साथीहरू कन्फ्युजमा हुनुहुन्छ, साथीहरू कन्फ्युजमा हुनुहुन्छ, त्यो साथीहरू कन्फ्युजमा हुनुहुन्छ, त्यो बजेटको मस्यौदा हेर्नु होला, किनभने बजेट त हामीले जस्तो पेस गरेको त्यही पास गरेको हो नि त।
होइन, बजेटको होइन, उहाँहरूले भन्नुभएको चाहिँ समाचार चाहिँ गलत, समाचार चाहिँ गलत होला भन्नुभएको
भने फसादको त अलगै छ, फसादको त संशोधन गर्नुपर्ने त्यो बाँकी नै छ।
त्यो समाचार गलत हुन।
ए त्यसोमा ठिक छ, ठिक छ, त्यो बजेट होइन, त्यो मस्यौदामा 50% छुट भनेर प्रिन्ट भएर आएको चिज हुबहु बजेट पास भएको भए चाहिँ प्रिन्ट अहिले आउने बजेट कपीमा पनि त्यो 50% हुनु पर्यो भन्ने मेरो मान्यता मात्रै हो।
त्यो चाहिँ भन्नु। यस्तो छ, काठमाडौँ महानगरपालिकाको आफ्नै अनलाइन पत्रिकाबाट आएको समाचार विषयमा चाहिँ बोलो। अब अरू पत्रकार पत्रकारिता गर्नेहरूले के
भने त्यसमा बोले होइन, मैले त्यो त सुन्ने समाचारमा आएको 90% हो, तर हाम्रो तपाईँले मेयर साहबले पेस गरेको बजेट कपीमा 50% समाचार गलत भयो ल होला, मस्यौदा त मेयर साहबले पेस गरेको नगरसभामा पेस गरेको बजेट कपी त त्यो गलत नहोला, किनभने हामी 160 बसाइ जवानसँगै छ त्यो आर्थिक विधेयकमा जस्तो त्यो राजस्व जस्तो होइन, त्यो भएको चिज त जस्तो हो त्यस्तै पास गरेको त्यो चिज हुनु पर्यो भन्ने मात्रै हो।
समाचार गलत होला त्यसो भए। हजुर, त्यही चिज नै हुन्छ नि, हाम्रो ऐन कानुनमा जे हो त्यही मात्रै हुन्छ।
होइन, तर कस्तो भने अहिले फाइनल बजेट कपीमा त्यो प्रिन्ट चाहिँ छुटिएको छ, त्यो छुटिएकोले चाहिँ अब त्यसले गर्दाखेरि नक्सा त्यो भवन विभागले के गर्नुभएको छ भने 100% दस्तुर चाहिँ उहाँले चाहिँ लिनु बाध्य भइरहेको अवस्था छ।
ए ए ए
त्यसैले त्यो एकदम सानो कुरा हो, यो त्यो सानो कुरा हो।
ठिक छ, त्यो पुसको
सानो कुरालाई चाहिँ अब हामी चाहिँ अब चाहिँ भवन विभागलाई निर्देशन दियो भने कार्यपालिकाले निर्देशन गरेर लागू गर्न सक्ने अवस्था हुन्छ, या त आउनु नगरसभामा त्यो एड्रेस हुनु पर्यो भन्ने मात्रै हो।
ठिक छ, हुन्छ, हस् हस्, धन्यवाद। 23 नम्बर प्रस्तावको लागि योजना अनुगमन निकाय।
प्रमुखज्यूको अनुमतिले यो पनि कानुनकै व्यवस्था भए हुनाले मैले नै सम्मानित बैठक समक्ष राख्ने अनुमति चाहेँ। यो काठमाडौँ महानगरपालिका लहरे बत्ती व्यवस्थापन सम्बन्धी मापदण्ड 2081 एकदम सानो मापदण्ड छ यो, जम्मा नौवटा दफा मात्रै छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ काठमाडौँ महानगर क्षेत्रभित्र सहरी सौन्दर्यको लागि चाहिँ लहरे बत्तीहरू रोप लाइट र स्ट्रिप लाइट राख्दा चाहिँ मानव स्वास्थ्य, सवारी सुरक्षा, चराचुरुङ्गीको जीवनचक्र, पुरातात्विक तथा सांस्कृतिक सम्पदामा प्रतिकूल असर नपर्ने गरी राख्नको लागि यो मापदण्ड बनाएको छ। यसमा अब कसैले पनि बत्ती राख्नु पर्यो भने हाम्रो वातावरण व्यवस्थापन विभागबाट स्वीकृति लिनुपर्छ र अब यो रुखहरूमा अहिले ठ्याक्कै राख्न नपाउने चाहिँ लहरे बत्ती राख्न नहुने भनेर दफा 2 ले चाहिँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थल तथा निजी स्वामित्वका स्थानमा रहेका रुख बिरुवामा कुनै पनि लहरे बत्ती प्रयोग गर्न पाइँदैन, रुख बिरुवामा चाहिँ यो बत्ती राख्न पाइँदैन भन्ने कुरा चाहिँ यो मापदण्डले स्पष्ट बोलेको छ। त्योभन्दा बाहेक अन्यत्र राख्न पर्यो भने वातावरण विभागबाट स्वीकृति लिनुपर्छ। वातावरण विभागले स्वीकृति दिनुभन्दा अगाडि टेक्निकल पक्ष यसको हेर्छ र यसको गुणस्तर कायम गर्नुपर्छ भनेको छ। गुणस्तरमा मूलत तीनटा कुरा गरेको छ। बत्तीको पावर कस्तो हुनुपर्छ र त्यसले चाहिँ अरूलाई क्षति पुर्याउनु हुँदैन र यसको चाहिँ कलरदेखि लिएर यसको कति रेन्ज चाहिँ कति हुन्छ भन्ने कुरा यसमा व्यवस्था गरिएको छ। एकदम सामान्य मापदण्ड छ यो। यो चाहिँ धेरै गहिरो मापदण्ड छैन, सामान्य अहिले तत्काल गर्न सक्ने कुरा मात्रै राखिएको छ र प्रयोग गर्ने तरिका पनि यसले चाहिँ नि दफा 6 मा उल्लेख गरेको छ। दफा 7 ले अनुमति दिने कुरा गरेको छ। दफा 8 ले अनुगमन गर्ने, महानगरको अनुगमन संयन्त्र मार्फत यो चाहिँ बत्ती हाम्रो मापदण्ड अनुसार छ कि छैन भनेर बेला बेला अनुगमन गर्न सक्ने र अनुगमन अनुसार नभएमा कारबाही हुने, कारबाही गर्दाखेरि चाहिँ महानगरपालिकाको नगरसभाबाट पारित भएको आर्थिक ऐनले तोकेको बमोजिमको जरिवाना गर्ने र वातावरण संरक्षण ऐन अनुसारको चाहिँ दण्ड जरिवाना गर्ने कुरा गरेको छ। र यो चाहिँ यदि अनुगमन गर्दाखेरि महानगरपालिकासँग अनुमति नलिकन मापदण्ड विपरीत बत्तीहरू राखेका देखियो भने त्यस्तो मापदण्ड विपरीत राखेकालाई चाहिँ जफत गर्न सक्छ भन्ने सम्मको व्यवस्था गरेको छ भने जात्रा पर्वहरूमा चाहिँ केही घन्टाको लागि अथवा केही समयको लागि राख्ने बत्तीहरूलाई यो मापदण्डले छुट दिएको छ। हस्, धन्यवाद।
प्रस्ताव पेश गर्न चाहन्छु।
चाहे मैले यसमा चाहिँ कस्तो रह्यो भने नि, यो वातावरण व्यवस्थापन विभागसम्म आइपुगिराख्न जनतालाई गाह्रो होला। सबै आफ्नो वडामा गएर वडाको अनुमति लिएर वडाबाट चाहिँ स्वीकृति लिएर मात्र राख्ने भयो भने एउटा पाटो र वडाले गर्नु पर्यो भने राख्नु पर्यो हैन। अर्को कुरा चाहिँ यो चाडपर्व तथा विशेष अवसरको अवसरमा, अर्को कुरा चाहिँ यो चाडपर्व तथा अन्य विशेष अवसरमा केही दिन वा केही घण्टा भनेको छ। त्यो केही दिनले 364 दिनसम्म गन्छ कि गन्दैन, त्यो चाहिँ क्लियर हुनुपर्छ जस्तो लाग्छ। हामी कि केही दिन भनेपछि त्यो 364 दिनसम्मलाई मान्नुपर्ने हुनसक्छ, त्यही भएर यसलाई क्लियर गर्दा सजिलो होला जस्तो लाग्छ।
अस्थायी लेखिदिनु, अस्थायी हैन, खाएर अस्थायी भनेपछि अलिकति स्पष्ट होला कि त्यो भन्नु।
कति दिनसम्म गर्नु ठिक हुन्छ? 7 दिनमा।
होइन, दिन तोकेरै गर्नु पर्यो, हप्ता दिन होइन कि 1 2 3 कति दिन हो, दिन तोक्नु पर्यो।
बढीमा कति यति
ल,
बढीमा ल संशोधन सहित पास।
मेरो यसमा एउटा सुझाव प्रमुखज्यू, यसमा मेरो सुझाव के छ भने जात्रा पर्व भयो, अहिले डान्स रेस्टुरेन्टहरू लगायतले रातभरि झिलमिली बत्ती बारेर एक किसिमको अस्वाभाविक रूपमा देखाएको छ। यसमा के छ, ठमेलमा मात्रै त्यो दिने हो कि? ठमेल त अब एक किसिमको चाहिँ पर्यटनै भयो। अब हाम्रो चाबलमा त मैले देखाएको छु पुरै झिलिमिली बत्ती बाहिर लाइटिङ राखेर एकदम छ। यसमा यो सम्बोधन भएको छैन। यो वास्तवमा अलिकति यसमा पनि सम्बोधन होस् भन्ने म चाहन्छु।
त्यो चाहिँ हाम्रो मापदण्डभन्दा बाहिरकोलाई चाहिँ काटिदिने, त्यो बत्तीहरू त्यो राख्न पाइने छैन। हस्, धन्यवाद। प्रस्ताव नम्बर 24 मा रहेको अन्तर्राष्ट्रिय सम्बन्ध 24, 25, 26 तीनवटा प्रस्ताव अन्तर्राष्ट्रिय विभागलाई राख्नु हुन अनुरोध छ।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरू, श्रीमान प्रमुखज्यूको आदेश तथा सुशासन समितिका संयोजकज्यूको निर्देशन अनुसार यहाँ अनुमोदनको लागि पेश हुन लागेका जम्मा तीनवटा चाहिँ प्रस्तावहरू छन्। तीनवटा प्रस्ताव मध्ये एउटा छ अक्टोबर 22 देखि 24 2024 मा थाइल्यान्डको ब्याङ्ककमा युएन वुमेनले आयोजना गरेको UN Women Asia Pacific Care Forum कार्यक्रममा सहभागिताको लागि श्रीमान उपप्रमुखज्यू त्यहाँ जानुभएको थियो र त्यसमा तत्काल कार्यपालिकाको बैठक बस्न सक्ने अवस्था नभएको कारणले गर्दा श्रीमान प्रमुखज्यूबाट कार्यपालिकाबाट अनुमोदन गर्ने गरी चाहिँ स्वीकृत गर्नुभएको थियो। त्यो एउटा अनुमोदन गर्ने एउटा एजेन्डा छ। अनि त्यस्तै दोस्रोमा नोभेम्बर 6 to 9 2024 मा स्पेनको टेरेसामा आयोजना भएको Teresa UNESCO film sub network cities मिटिङमा भाग लिनको लागि वडा नम्बर 8, वडा नम्बर 26 र वडा नम्बर 31 का वडा अध्यक्षज्यूहरू चाहिँ त्यहाँ जानको लागि चाहिँ मनोनयन हुनुभएको थियो र त्यसको लागि पनि अनुमोदनको लागि यो दोस्रो प्रस्ताव छ। त्यस्तै जापानको टोकियोमा डिसेम्बर 10 देखि 13 सम्म त्यो चाहिँ आउँदैछ। यसको चाहिँ support for development of republic target for methane emission from organic waste of Nepal कार्यक्रममा भाग लिनको लागि वडा नम्बर 5 को वडा अध्यक्षज्यू र वातावरण विभागका कर्मचारी इन्जिनियर रामप्रसाद नेपाल दुईजनाको लागि चाहिँ मनोनयनको लागि सिफारिस भएको छ। यो चाहिँ अनुमोदनको लागि पेश गर्न चाहन्छु।
प्रस्तावहरू पेश गर्न चाहन्छु।
विविधमा केही छ?
छ ल।
म यो विविधमा सानो कुरा, धेरै ठुलो त छैन, प्रत्येक वडामा छ होला यो समस्या। यो केयुकेएल चाहिँ हाम्रो पनि सेयर छ। त्यत्रो अब एकदमै कम्पिटिसनबाट कार्यकारी हो कि सिओ अस्ति भर्खर लिएर पनि आइयो, तर बाटो हामीले त्यत्रो खर्च गरेर बाटो पिच गर्छौँ, त्यो बाटो पिच गरेको ठाउँमा पानी चुहेर लिकेज भएर हाम्रो करोडौँको क्षति चाहिँ पुर्याइरहेको छ। हाम्रो पनि त्यहाँ प्रतिनिधित्व छ, दुईजना चाहिँ साथीहरू जानुहुन्छ बोर्डमा, बोर्ड मेम्बर हुनुहुन्छ। के कार्यकारीले चाहिँ बोर्ड मेम्बरलाई नटेरेको हो कि तपाईँहरूले कुरै नगरेको हो कि खानेपानीको तपाईँहरू अनुभव नै गर्नु भएको छैन कि? यो बाटोहरू हेर्नुहोस्, यो सामाखुसी अहिले गल्मुपाखादेखि गङ्गुसम्म 4-5वटा खाल्टोमा दिनौँ एक्सिडेन्ट परेर मान्छे घाइते भइरहेको छन्, हस्पिटलाइज भइरहेको छन्। धेरैचोटि खानेपानीमा चाहिँ कम्प्लेन गरेका छौँ, कति बेला फोन उठ्दैन। शाखा कार्यालयमा भन्यो भने बजेट पठाएको छैन, लिकेज टाल्ने बजेटै पठाएको छैन भनेको छ। सिओलाई फोन गर्दा अब धेरै मिटिङमा हुनुहोला, हामी जस्तो चाहिँ वडा अध्यक्षको फोन नउठ्ने होला, कसको उठ्ने हो? त्यसले चाहिँ ताकेता गरेर यहाँ मेयर साहब पनि हुनुहुन्छ, बोर्डमा को को जानु भएको छ, हाम्रो दुईजना सरहरू जानुभएको छ, एउटा वकिलको एकदमै जान्ने सर जानुभएको छ, अर्को चाहिँ इन्जिनियर जानु भएको छ। यो चाहिँ यो कुरामा हेर्ने कि नहेर्ने? करोडौँ वर्षको अरब रुपियाँ खर्च गरेर बाटो पिच गरेको छ, त्यो बाटो जति सबै सामान्य खर्चले हुने चिज चाहिँ हाम्रो बाटोहरू ध्वस्त खानेपानीले गरेर राखेको छ भने र त्यो पानी पाइएको छैन भनेको छ फेरि जनताले। त्यहाँ लिकेजमा त्यत्रो पानी चाहिँ गइरहेछ, त्यसको बारेमा चाहिँ हामीले सोच्ने कि नसोच्ने? त्यो कार्यकारीलाई यहाँ बोलाएर इन्सपेक्ट गर्न लिन सकिन्छ कि सकिन्न? हामी सेयर होल्डर हो नि त्यहाँको, केयुकेएलको सेयर होल्डर हुने पैसा हामीले हालेका छौँ, लगानी गरेका छौँ, दुईटा बोर्ड मेम्बर पठाएका छौँ। त्यो नियुक्तिको चाहिँ अध्यक्षतै यहाँ नगरपालिका बसेको थियो भने हाम्रै संयोजक बस्नु भएको थियो त्यो नियुक्ति गर्दा। आजको दिनसम्म यो काठमाडौँमा हेर्नुहुन्न कि काठमाडौँभन्दा बाहिर बस्नुहुन्छ यहाँको हाकिमहरू? त्यो बाटो त्यत्रो लिकेज भएको छ, कहिले त्यहाँ कुरा गर्नु पर्दैन। खानेपानी त्यति लिकेज भएको ठाउँ त्यो हामीले पिच गरेका छौँ करोडौँ, त्यो अघि पनि भनिसकेँ त्यो कुरा। अनि त्यहाँ त्यो त भयो भयो, एक्सिडेन्ट परेर मान्छे चाहिँ हस्पिटलमा भएको छ, गाली जति सबै वडा अध्यक्ष र जनप्रतिनिधिले खाने हो। यसबारेमा चाहिँ सोध्नुपर्छ है पर्दैन? यो एकदमै ठुलो गम्भीर चाहिँ यसमा चाहिँ आपत्ति छ। यो सिओ का अस्ति नियुक्त भएको सिओले हामी जस्तोको फोन नउठ, कसको फोन चाहिने हो उहाँलाई, होइन? त्यही अनुसारको चाहिँ यहाँ कुरा गर्नु पर्यो। यो जाने बोर्ड मेम्बर हो कि यहाँ कार्यकारी सर यहाँ हुनुहुन्छ, होइन भने त्यस्तालाई बर्खास्त गर्ने सम्मको चाहिँ कुरा पनि गर्नु पर्यो। बजेट नपठाउने हाकिमलाई किन राख्ने? लिकेजको बजेटै पठाउँदैन भन्ने चाहिँ यस्तो यस्तो कुरा छ कि बोर्डले पास नगरिदिएर हो कि यहाँ सरहरू हुनुहुन्छ उहाँहरूले जवाफ दिनु पर्यो। बोर्डले पासै नगर्ने, बोर्डै नबस्ने हो भने त्यस्तो बोर्डमा जान के अर्थ? तर जनतालाई दुःख दिने गरी खानेपानीले काम गर्न पाइएन, यसमा ठुलो आपत्ति पनि छ। कसरी हुन्छ कार्यकारी सरले, मेयर साहबले कसले भनेर मान्नुहुन्छ? तत्काल त्यो चाहिँ 2-3 दिनभित्र त्यो लिकेजहरू टोटल्ली काठमाडौँको लिकेज टाल्न पर्यो। अरौँ खर्च भएको छ, त्यो चाहिँ लिकेज टाल्न त 1 करोडको बजेट छुट्यायो भने काठमाडौँको सबै लिकेज टालिन्छ नि त। झारा टार्या जस्तो काम गर्नु भएको छ खानेपानीले, खालि जनता पैसा उठाउने, पानी नदिने, पैसा मात्रै उठाउने काम। अझ ढलको सुद्धा पैसा लिनुहुन्छ, ढल जति हामीले काम गर्छौँ। त्यस कारणले यो कुरामा चाहिँ गम्भीर रूपमा सोधिदिनको लागि हार्दिक अनुरोध गर्छु।